हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैया पुस्तक अध्ययन गर्ने क्रममा हामी 30 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ अटेरी जातिलाई धिक्कार। परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्र गाँस्छन् तर मेरो आत्माले होइन। तिनीहरू पापमाथि पाप बढाएका छन् र तिनीहरूले मेरो सल्लाहहरू नलिकन मिश्रमा जान्छन् र फारोको रक्षाको निम्ति सहायता लिन्छन्। मिश्र देशको छत्र छायामा शरण लिन जान्छन्, तर फारोको रक्षकले तिनीहरूलाई लाजमा पार्नेछन् र मिश्र देशको छत्र र छायाले तिनीहरूमाथि शर्म ल्याउनेछन्। यद्यपि तिनीहरूका अधिकृतहरू सोनामा आउँछन् र तिनीहरूका राजदूतहरू चाहिँ हसिनामा आएका छन्। ती त्यस्ता जातिहरूका कारण तिनीहरू सबै लाजमा पर्नेछन् र जो तिनीहरूका निम्ति यी निकम्मा छन्, जसले न केही सहायता गर्छन् न को लोभ लिन सक्छन्, तर शर्म र गिल्लाका पात्र मात्र हुनेछन्। नेगेबका देशका पशुहरूको विषयमा ईश्वरवाणी, सिंहनी र सिंहनी सिंह, नाग र अति विषालु डस्ने सर्प निस्कने दुःख र वेदना भएको देशबाट भएर राजदूतहरूको आफ्नो धन सम्पत्ति गधामा, पिठ्यौमा र आफ्नो बहुमूल्य भण्डारहरू ऊँटको जुरामा लादेर त्यस जातिको निम्ति यी लैजाँदैछन्। त्यसबाट तिनीहरू केही लाभ हुँदैन। मिश्रमा जसको सहायता एकदमै व्यर्थ छ, यसकारण मैले त्यसलाई केही नगर्ने राहाब भनेको छु। अब जा, आउँदो समयको निम्ति अन्तर साक्षी होस् भनेर तिनीहरूका निम्ति एउटा पाटीमा एउटा पुस्तकको मुठा लेख। त्यो एउटा बागी प्रजाको धोका दिने छोराछोरी हुन्, अर्थात् परमप्रभुको शिक्षा नसुन्ने छोराछोरी हुन्। दर्शन देख्नेहरूलाई तिनीहरू भन्दछन्, अब उसो दर्शन नदेख। तिनीहरू अगमवक्ताहरूलाई भन्दछन्, हामीलाई ठिक कुराको दर्शन नदेऊ, हामीलाई यी मनपर्दो कुराहरू भन, भ्रामक अगमबानी कह, त्यो बाटो छोड, त्यो मार्गबाट हट, इजरायलका परम मित्रसित आफ्नो सपना गर्न बन्द गर। यसकारण इजरायलका परम पवित्र भन्नुहुन्छ, तिनीहरूले यो समाचारलाई यी इन्कार गरेका छौ, अत्याचारीहरूमाथि छल र छलका कुराहरूमा भर परेका छौ। यसकारण यो पाप तिनीहरूका निम्ति यी पुट निस्केर तुरुन्तै यी खस्न लागेको एउटा अग्लो पर्खाल जस्तै हुनेछ, जो क्षणभरमा एक्कासी ढल्नेछ। कुमालेको भाँडो निर्दयसित फुटे झैँ त्यो फुटेर टुक्रा टुक्रा भएर फुट्नेछ कि त्यसका टुक्राहरू ओभानोबाट आगोमा झिक्ने अर्थात् इनारबाट उगाउन एउटा सानो टुक्रा पनि रहने छैन। परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यसो भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। तर तिमीहरू यी कुनै कुरा पनि चाहँदैनौ। तिमीहरूले भन्यौ, होइन, हामी त घोडामा चढेर भाग्नेछौँ, यसकारण तिमीहरूलाई यी भाग्नै पर्छ। तिमीहरूले भन्यौ, हामी यी चाँडो दगुर्ने घोडाहरू चढेर जानेछौँ, यसकारण तिमीहरूलाई खेद्नेहरू चाँडो हुनेछन्। एकजनाको धम्कीले 1000 जना भाग्नेछन्, 5 जनाको धम्कीले तिमीहरू यसरी भाग्नेछौ कि तिमीहरू पर्वतको टाकुरामा खडा रहेका एक झण्डाको खाबो र डाँडाको एक झुन्डा झैँ हुनेछ। तापनि तिनीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ र तिमीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको प्रतीक्षा गर्ने सबै धन्यका हुन्। हे यरूशलेममा बस्ने यो सियोनका मानिस हो, तिमीहरू अब फेरि रुने छैनौ। तिमीहरू सहायताको लागि रोएका सुनेर उहाँ कति अनुग्रहमय हुनुहुन्छ। तिमीहरूको बिन्ती सुन्ने बित्तिकै उहाँले तिमीहरूलाई जवाब दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र कलेशको पानी दिनुभए तापनि तिमीहरूका शिक्षकहरू अझ लुकिने छैनन्। तिनीहरूका आफ्नै आँखाले तिमीहरूले तिनीहरूलाई देख्नेछौ। तिमीहरू दाहिने अर्थात् देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूलाई पछिल्लोतिर यसो भनेर आवाज दिनेछौ, बाटो यही हो, यसमा हिँड। तापनि खोपेर चाँदीले मोहरिएको तिमीहरूका देउताहरू र सुनका मूर्तिहरू तिमीहरूले दूषित तुल्याएका छौ। तिमीहरूले त्यसलाई महिनावारीको अशुद्ध कपडाले फ्याँकेका छौ र त्यसलाई यसो भन्नेछौ, पर जाऊ। तिमीहरूले जमिनमा छर्ने बिउको निम्ति उहाँले पानी पठाइदिनुहुन्छ। भूमिबाट उब्जनी अन्न सप्रिएका र प्रशस्त हुनेछ। त्यस दिन गाई गोरुहरू फराकिलो चरनमा चर्नेछन्। तिमीहरूका खेतमा हलो जोत्ने गोरु र गधाको काँट र बेल्चाले फैलिरहेको नुनिलो दाना र भुस खानेछन्। त्यो ठुलो हत्याको दिन जब धराराहरू भत्किनेछन्, तब अग्ला अग्ला पर्वतहरू र सबै उच्च डाँडाहरूका पानीका खोलाहरू बग्नेछन्। त्यसबाहेक जब परमप्रभुले आफ्ना प्रजाको घाउहरू बाँध्नुहुनेछ र उहाँले लगाउनु भएको तिनीहरूका चोट निको पार्नुहुनेछ, त्यस दिन घाम जुन जस्तै लाग्नेछ र सूर्यको प्रकाश 7 दिनको ज्योति झैँ 7 गुणा बढी चम्किलो हुनेछ। हेर, दन्केको क्रोध र उठिरहेको बाक्लो धुवाँबाट टाढाबाट परमप्रभु आउँदै हुनुहुन्छ। उहाँका ओठ क्रोधले पूर्ण र उहाँको जिब्रो भस्म गर्ने आगोहरू जस्ता छन्। उहाँको सास घिक्रो झैँ डुबाउने उर्लदो नदी झैँ छ र उहाँले जति जाति जातिलाई नष्ट गर्ने साङ्लोले निफल्नुहुन्छ र उहाँले मानिसहरूलाई कुबाटोतिर लैजाने लगाम लगाएका मुखहरूमा लगाइदिनुहुन्छ। अनि पवित्र चाड मनाए झैँ राति तिनीहरूले भजन गाउनेछ र परमप्रभुको पवित्र अर्थात् इजरायलको चट्टानतिर उहाँसित भेट गर्नलाई बाँसुरी बजाउनेहरू रमाउँदै हिँड्दै हिँड्दै तिनीहरूको मनमा पनि रमाहट हुनेछ। रिसको झोक्का, भस्म गर्ने आगोको ज्वाला र गडाङ गुडुङ र आँधीबेरी र असिनासित परमप्रभुले मानिसहरूलाई आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बाहुबलको चमक देखाउन लगाउनुहुनेछ। अश्शूर परमप्रभुको स्वरले थरथर काम्नुहुनेछ। उहाँले आफ्ना राजदण्डले तिनीहरूलाई प्रहार गर्नुहुनेछ र दण्डको लौरोको प्रत्येक प्रहार जो परमप्रभुले तिनीहरूमाथि हान्नुहुनेछ, त्यो हातको खैँजडी र वीणाको स्वर साथ हुनेछ र आफ्नो पाखुराको मुक्काले उहाँ तिनीहरूसित युद्धमा लडाइँ गर्नुहुनेछ, किनभने तोप्तालाई अघिदेखि नै एउटा राजाको निम्ति तयार पार्नुभएको छ। प्रशस्त आगो र दाउरासित आगो सल्काउने खाल्डो गहिरो र ठुलो बनाइनेछ। जलिरहेको गन्धकको खोलाले झैँ परमप्रभुको सासले त्यसलाई जलाउनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।